विगत लामो समयदेखि बागमती नदी पूर्ण रूपमा सफा हुन नसक्दा पशुपतिनाथको मन्दिरमा बागमतीको जल चढाउन निषेध छ। बागमती सफा हुन नसकेको कारण यहाँ हुने धार्मिक रीतिरिवाज र संस्कारको काममा समेत शुद्ध पानीको समस्या छ। 2047 सालदेखि बागमती नदीमा ढल मिसाउन थालिएपछि यहाँको पानी जलको रूपमा प्रयोग नगरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। मन्दिरमा चढाउन समेत पानीको अभाव भएपछि कोषले भस्मेश्वर घाटको पश्चिममा पञ्चदेवलको अगाडि रहेको परम्परागत इनारलाई मर्मत सम्भार र पुनर्निर्माण गरी जल चढाउन र स्नान गराउन सुरु गरेको हो।
प्रदूषणको मात्रा बढ्दै गयो। त्यो बढ्दै गइसकेपछि चाहिँ नि अनि त्यसपछि अब त्यो पानी चलाउनै नहुने स्थिति भएपछि पशुपतिनाथ मन्दिरको दक्षिणपट्टि त्यहाँ चाहिँ भस्मेश्वर घाट छ। भस्मेश्वर घाटको पश्चिमपट्टि चाहिँ नि एउटा इनार त्यहाँ खनेर अनि त्यो इनारको पानीले चाहिँ नि अहिले पशुपतिनाथमा स्नान गर्ने, त्यहाँको अभिषेक गर्ने, जलाभिषेक गर्ने, रुद्राभिषेक गर्ने काममा प्रयोग हुने गरेको छ।
तर पशुपतिमा आउने भक्तजन र दैनिक हुने विभिन्न रीतिरिवाज र संस्कारको कार्य गर्न पर्याप्त पानी छैन। पानीकै अभावमा सरसफाई हुन नसक्दा पशुपति क्षेत्र लगायत बागमती नदीको किनारमा रहेका गोकर्ण, शङ्खमूल, त्रिपुरेश्वर, टेकु लगायतका आर्यघाटका ऐतिहासिक देवालयहरूको समेत खिने र बिग्रिने गरिरहेका छन्। अहिले पशुपति क्षेत्रमा नेपाल खानेपानी संस्थानबाट पिउने पानी वितरण गरिरहे पनि पानीको अभाव न्यूनीकरण हुन सकेको छैन।
अहिलेसम्मलाई चाहिँ जसोतसो चलेको छ, तर पानीको समस्या चाहिँ नि पशुपति क्षेत्रमा बढ्दै गइरहेको छ। अब जस्तो पशुपतिको पश्चिमपट्टि त्यहाँ ढुङ्गेधारा त बनाइएको छ, त्यसलाई 24 घन्टा पानी दिनलाई पनि अहिले हम्बे हम्बे परिरहेको छ।
हुन त यतिखेर बागमती सफाईको लागि सरकारी निकाय, सङ्घ संस्था र विभिन्न निजी क्षेत्र तथा सर्वसाधारण लगायतले बागमती सफा अभियान चलाइरहेका छन्। यो थालनीले छिट्टै बागमती सफाई हुने आशा पलाए पनि विद्यमान पानीको समस्यालाई समाधान गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ। बागमती सफाई अभियान सकारात्मक भए पनि राजधानीमा बढिरहेको जनघनत्वसँगै निर्मित घरहरूको ढल सिधै बागमती खोलामा मिसाउने कार्य नरोकिएसम्म पशुपति क्षेत्रमा पानीको अभाव कायमै रहने देखिन्छ। तर यो दायित्वबाट सरकार धेरै पर छ। पानीकै समस्याले वृद्धाश्रममा बस्ने यी वृद्ध वृद्धाहरूलाई पनि पिरोलिरहेको छ।
नुहाउने बेलामा, खाना खाने बेलामा पानी हुँदैन। तर धारा मात्रै भयो, एकापट्टि 9वटा छ, एकापट्टि 7वटा छ, अर्कोपट्टि दुई तिनवटा छ, अर्कोपट्टि दुई चारवटा छ, धारै धारा छ। पानी चाहिँ समस्या नै छ कि हामीलाई।
खानेपानीको भन्दा नुहाउने उ गर्नेको चाहिँ समस्या छ।
पानी अभावकै कारण पशुपति क्षेत्रको घाट क्षेत्र पनि फोहोर बन्दै गएको छ। यहाँ वृद्धाश्रम, अनाथालय, क्रियापुत्री बस्ने घर, अस्पतालमा उपचार असम्भव भएपछि ल्याइएका बिरामी राख्ने घर जस्ता थुप्रै क्षेत्र छन्। यस्तो संवेदनशील क्षेत्रमा पनि शुद्ध पानीको अभाव कायमै छ।
दिउँसो नुहाउँला भन्ने हुन्छन् नसक्ने चाहिँ। भात खाने बेला हो, पानी ट्याप्पै मरिसकेको हुन्छ।
खाने पानी मौका से पाइँदैन। हिजो पाइएन, आज पाएको छ।
पशुपतिमा रहेका आर्यघाटमा शव जलाउन अघि बागमतीको पानीलाई जलको रूपमा चढाई स्नान गर्ने र मुख धुने संस्कार छ। यहाँको पानीले नुहाई धुवाई गरेमा पाप पखालिने धार्मिक विश्वास छ। तर बागमतीको पानी प्रयोग गर्दा प्रयोगकर्ता नै बिरामी हुने जोखिम छ। यसतर्फ सम्बन्धित निकायहरूको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।